Hello hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ गोमाङ थुम्बु भ्लगमा। अनि अहिले चाहिँ हामी जाँदैछौँ रमिते। अहिले बिहान बिहान भन्दा पनि अलिकति ढिलो भइरहेछ। हाम्रो फ्यामिलीहरू चाहिँ यता पछाडि सबै बसिरहेछ, दाईहरू, मेरो श्रीमान, यता बुहारीहरू, यता बहिनीहरू सबै बसिरहेको छ। हाम्रो भाइ पनि हुनुहुन्छ यसमा चाहिँ। अब यो बाटोमा चाहिँ के के देख्छौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छौँ है। यो चाहिँ मावा खोला हो। अब यहाँदेखि चाहिँ के के देखिन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जाने हो। राम्रो राम्रो ठाउँ चाहिँ नराम्रो देखाउँदैनौँ हामी। ल यसरी जाँदैछौँ अब हामी उता के अरे।
सन्देशले भनेको अङ्कल र आन्टीलाई सेवारो अरे।
ए हो, ल ल ल ल।
आन्टीले भ्लग राम्रो राम्रो बनाएर लगाइदिनु अरे। सन्देशले त्यसो भन्दै हिजो।
ल सन्देश हामीले यहीँदेखि सम्झेको छौँ है त। यो ठाउँको नाम त के परे? मधुमल्ला। हामी आइपुग्यौँ अहिले चाहिँ। पहिलेको मधुमल्ला र अहिलेको मधुमल्ला चाहिँ चेन्ज भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब हाम्रो वही चाहिँ उकालो। यो चाहिँ पुरानो बजार मधुमल्ला है। पहिले पुरानोभन्दा पुरानो बजार हाम्रो बाउहरूको पालाको भनौँ न। यो पहाडदेखि आउने यता तराईदेखिको सबैको बजार चाहिँ पहिले यही थियो। ठुलो बजार थियो नि त पहिले त, सबैतिरको गौडा भनौँ न, सबैतिरबाट भेट हुने। सोमबारे बजार भन्यो।
हिँडेर पुरानो बजार। हाम्रो अनि उता माउली बोजूहरू हिँड्दै अरे यता।
यहाँ दाल पाउँछ नि, पहेँली दाल।
नयाँ?
अँ है, पहाडदेखि आएको होइन?
यो कुडीको तल। यता माथि हो कुडी। कुडी यतै छ दाजु।
त्यो हिँडेर जाने ठाउँ होइन?
त्यो खोलिदिनु हौ दाइ।
हामीलाई चाहिँ अलिक
भित्रभित्र मान्छे धेरै बसेको रहेछ।
सब हुन्छ नि त मुनिकोहरूलाई। वाउ, यहाँ चाहिँ कस्तो राम्रो घर रहेछ है। ठाडो चाहिँ त खिचिन, अहिले फर्किँदाखेरिको कुरा आउँछ होला।
इलाम जानु नपर्ने बनाएको छ क्या?
यतै आउँछ मान्छेहरू चिसो खानु है।
खालि रमिते भन्छ, खालि रमिते।
कति त झर्छ नि दाजु तल।
होला होला, त्यो त
तिनजना।
पहाड हुँदै हुने ग्राउन्ड जस्तो छ।
सानो। त्यो पहाड त हो त अनि।
पहाडको चुली।
पहाडै भन्नु नि यसलाई त।
अहिले त पुलिस बस्नु थालेको छ अरे।
होइन होइन, पल्लो डाँडा।
पल्लो डाँडा हो।
अनि त तल तराईमा त बस्नु मन नलाग्दो रहेछ त यता देखेर। ल साथी हो, हामी चाहिँ अहिले रमिते डाँडा आइसकेको छौँ। दमकदेखि चाहिँ कति किलोमिटरमा छ, 16-17 किलोमिटर होला यहाँनिर आयौँ होइन। अनि यहाँनिर आउँदा चाहिँ यस्तोहरू भ्यूहरू छ है। हाम्रो ग्रुपको यति चाहिँ एकजना दाइ चाहिँ सुतिराख्नु भएको छ, किनभने उहाँलाई अलिकति गाडी लाग्यो। अनि रमितेबाट चाहिँ देखिने यो परको यस्तो राम्रो होटेलहरू रहेछ है।
नि बहिनी हो। जुन नि भाइ, जस्तै के अरे रोटी सेल भएको तरकारी भएको ठाउँ अर्ग्यानिकमा चाहिँ खानु मन लाग्छ।
कहाँ छ?
यस्तो बाटोहरूमा होला नि त।
होला यतैतिर पनि सानो खाजा खुवाउनुपर्छ हौ, गाडी लाग्यो।
अब छोडिदियो बहिनी, सुतोस् न एकछिन। उहाँलाई त्यो भइरहेको।
ल साथी हो, हामी चाहिँ रमिते आइसक्यौँ। अनि यहाँनिर चाहिँ क्रिसमसको यो ट्रीहरू बनाएको छ, कस्तो राम्रो हेर्नुहोस् त, यस्तो छ है। रमितेको ऊ चाहिँ हिजो चाहिँ मान्छे टन्नै आएको थियो होला। Thank you for visit. ल, एकदम रमाइलो ठाउँ रहेछ है। ल, त्यो पारी चाहिँ कताबाट जान्छ? ए हो, तलैबाट हो। ए ए ए, नास्ता पानीको चाहिँ के छ व्यवस्था? गाह्रो भयो हो। उही छ, अब यो अप्ठ्यारो बाटो रहेछ जानु। त्यो चाहिँ मान्छेहरू बस्ने होला हौ, नाइट स्टे गर्नेहरू। हामी दमकदेखि माथि आएको छौँ है। यस्तो हाम्रो सालदाईलाई त बिहाल हो त अनि। गाडी लाग्दो रहेछ माथि माथि, यहाँ माथि पनि जान्छन् होला है कि मान्छेहरू त।
घाम
यहाँ ठाउँ चाहिँ एकदम के ए यहाँ राति फायर उ त्यो क्याम्प पनि बस्दो रहेछ है मान्छेहरू। राति यहाँ आयो, गर्मीको बेलामा झन् मजाले बसेर, जाडोमा पनि यस्तो छ है। रमिते चाहिँ दमक नजिकै हो। यो चाहिँ के रहेछ है फेरि? ए राति यहाँनिर मान्छे यसो भित्र पनि बस्दो रहेछ नि त, राति राति आएर नाइट स्टे गर्नु बस्नेहरूलाई चाहिँ। बसेको पनि छ कि, अब चप्पल पनि छ त है मान्छेको। डिस्टर्ब हुन्छ होला फेरि सुतेको होला। के अरे? अँ त यहाँ हुक्का खाने, बेलुका बस्नेहरू यहाँनिर पनि यसो ऊ रहेछ क्या।
सुत्ने ठाउँ यो चाहिँ
अँ सुत्ने ठाउँ रहेछ राति बस्नेहरूलाई।
जाडोले मरिन्छ।
Annapurna base camp, wow, Annapurna base camp अरे। अब यो अन्नपूर्ण बेस क्याम्प चाहिँ हामी अब जाँदैछौँ। यहाँ रहेछ अन्नपूर्ण बेस क्याम्प होइन। यहाँनिर के रहेछ हेरौँ है त। यसलाई भन्छ अन्नपूर्ण बेस क्याम्प। यहाँकोलाई के भन्दो रहेछ त? यहाँ हेरौँ न, हाँस उठेर बस्यो। मनासालु, यो मनासालु बेस क्याम्प अरे। अनि यहाँनिर पनि रहेछ, कहाँ रहेछ भने यहाँनिर एभरेस्ट, यहाँ एभरेस्ट अरे होइन। अनि यहाँ पनि रहेछ, आफ्नो आफ्नो दिएको रहेछ यो बस्ने ठाउँमा, बेलुका बेलुका स्टे गर्ने ठाउँमा चाहिँ मार्दी, यो मार्दी बेस क्याम्प चाहिँ हामी पुगिसकेको छौँ है। मनासालु, अन्नपूर्ण, धौलागिरी, यो चाहिँ धौलागिरी, धौलागिरी बेस क्याम्प रहेछ। यहाँ आफ्नो आफ्नो उयो दिएको रहेछ क्या बस्ने ठाउँको। यता पनि रहेछ, हिमालहरूको सबै आफ्नो आफ्नो नाम दिएको रहेछ साथी। यहाँ हेर्नुहोस् त, अन्नपूर्ण, मार्दी, धौलागिरी, ऊ त्यो उहरूको सबैको रहेछ। कञ्चनजङ्घा, कञ्चनजङ्घा बेस क्याम्प चाहिँ यो। यहाँ त आफ्नो आफ्नो पो नाम दिएको रहेछ धेरै। यहाँ पनि रहेछ भाइ, यहाँ पनि रहेछ। यो के हो? दबलाम। यहाँनिर पनि आफ्नो आफ्नो क्याम्पको उयो के अरे हिमालको उता दिइरहेको रहेछ। ल साथीहरू, एकदम राम्रो छ यहाँनिर चाहिँ। आउनुहोस् है तपाईँहरू पनि, हाम्रो दमकदेखि मासतिर ठ्याक्कै छ। हो, के गर्नुपर्ने?
फोटो खिच्न आउनु।
चस्मा चाहिँ गाडीमा छोडेछु।
हामी फोटो खिच्ने अब है। यहाँनिर आउनुहोस्, दमकदेखि मासतिर ठ्याक्कै छ, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। गर्मीको बेलामा एकदम बबाल। यहाँ वरिपरि हिमाल पनि दामी दामी छ। अब चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम, फोटोग्राफी
हामी रेडी छौँ।
रेडी।
सोध्नु पर्यो। ला त्यहाँ सोधिएन नि लोकललाई। यता यता जाने बाटो।
ल यता पारी पारी कति रमाइलो दिदी यताबाट हुनुहुन्छ।
अब हामी फेरि अर्को ठाउँ।
अर्को ठाउँ।
अब हामी अर्को ठाउँ होइन।
ल ल साथी हो, हामी चाहिँ रमितेदेखि निस्क्यौँ, किनभने हामी धेरै ठाउँ जानु छ नि आज एक दिन दिउँसोभरिमा चाहिँ। सो हामी चाहिँ यहाँबाट निस्क्यौँ, हाम्रो ग्रुप यहाँनिर।
हजुर,
हाम्रो दाइलाई मात्रै अलिकति गाह्रो गाह्रो भयो गाडी लागेर। अनि रिस्ता ल रमितेदेखि चाहिँ हामी निस्केको है। अब रमितेदेखि यहाँ धेरै ठाउँ रहेछ, तर हामी अरू अरू ठाउँ जानुपर्ने भएर यहाँबाट चाहिँ आइतबारे बजार।
अब आइतबारे बजार।
आइतबारे कता हो?
खोइ यता छ अरे कता।
ए हो,
दाजुलाई सोध्नु दिएर अगाडि नै बसेको
हाम्रो ज्वाइँले लाने।
ल ल ल, सिरानी भए पनि हुन्थ्यो।
तैँले पनि बना न।
गर्नु।
तैँसँग छ।
गोजीमा हालिदिएँ मैले तपाईँको।
ठाडो बनाऊ है, गोमा ठाडो टिकटकको लागि पनि ध्यान
गोजीमै छ।
यहाँदेखि जोडेन।
दिएन। कहिले काहीँ भन्नु सकिँदैन कहाँ के हुन्छ होइन, त्यस्तो
म पनि बनाउनु पऱ्यो।
बजार क्षेत्र ज्योतिषिनी दुई बजार त
हुन्छ क्या। बजार क्षेत्र रहेछ,
यहाँ सोध्नुपर्छ कहाँ बासमतीको ऊ आए जस्तै छ कि मकैको हो?
झप्राङ झुप्रुङ रहेछ। के हो यो सोलर त थोरै राखेको छ यहाँनिर।
त होटेलको लागि होला क्या राति त्यो गर्दाखेरि। यता यतै जान्छ कि जान्दैन सोध्नुपर्छ।
जान्छ त्यही सोध्नुपर्छ एउटालाई।
अरनिको हस्पिटल
सोधपुछ गरौँ न त।
अलिक अगाडि गएर
वरिपरि
ए त्यहाँ सोधौँ न हौ।
भने नि सोमबारे
यहाँ तल के अरे
ल
मधुमल्ला पुग्यो।
लोकमार्ग तेर्सै तेर्सो छ नि भाइ होइन?
यहाँनिर चाहिँ सबै होटल हो है।
मदन भण्डारी मार्ग भएर जाउँ।
लोकमार्गबाट जाउँ, केही छैन।
मदन भण्डारीबाट
के भनाउने अरे यहाँ एउटा जोक पनि भइरहेको छ यता पछाडि चाहिँ मदन भण्डारीतिर जाने
भण्डारी।
भन्न तल लोकमार्गबाट जाने
मदन भण्डारी भनेको होइन।
भण्डारी
अनि त्यही त फर्केर तल यो 2 घन्टा 4 लाग्छ अरे नि त।
फर्केको त
फेरि यस्तो ग्राबिल बाटो छ अरे के साल्दै।
2 घन्टामा त धरान पुगिन्छ।
अफरोड त्यहाँ त
उता छ दाजु।
बाँसै बाँस नि यो सबै।
चार्जै हुँदैन
अँ बाँसको ऊ रहेछ हौ यतादेखि ऊ।
हो।
बाँस मात्रै
हामी चाहिँ सोमबारेबाट चाहिँ यहाँनिर वहीबाट आएको, यता जाँते कि यो एक अर्को बाटो के पो भन्थ्यो,
मदन भण्डारी बाटो
मदन भण्डारी बाटो सिधै यता के पो भन्छ हौ, जाँते जाने उसलाई जाँते बाटो हिँडिरहेको छु क्या अहिले चाहिँ।
जाते
धरान जाँदैछ।
धरान जाने बाटो चाहिँ धरान हो, जाँदै चाहिँ छौँ हामी। यहाँबाट खोर्सानी पनि निस्कि, खोर्सानी निस्किन्छ कि बाटो?
निक्लिँदैन।
तल खोर्सानी।
ए खोर्सानी आउने, ए खोर्सानी निस्किने रहेछ।
यहाँबाट त
एकदम राम्रो बाटो बनेको रहेछ। त्यो जङ्गलमा मात्रै अलिकति ऊ रहेछ, ग्राभेल बाटो मात्रै बनिँदैछ। त्यो बनिसक्यो भने चाहिँ सोमबारेबाट चाहिँ सिधै मधुमल्ला, सोमबारेबाट चाहिँ यताबाट चाहिँ सजिलो बाटो छ, सर्टकट।
केराबारी बनेर पातमा
पसिना लहरेको जम्मै फलेर।
होइन, प्रताप धरान जस्तै रहेछ।
ल साथी हो, हामी चाहिँ यता जाँते लेटाङतिर आइपुगेको छौँ। यो चाहिँ लेटाङ बजार हो है, जाँते बजार लेटाङ बजार दुइटै एउटै खालको होला।
सस्तो के हुन्छ
लेटाङ बजार।
बजार हुन्छ साह्रै
त्यही त लेटाङ बजार। यहाँदेखि उँधो गयो भने चाहिँ पत्री पुगिन्छ।
पर चाहिँ अलिकति कच्ची बाटो छ।
धेरै पर
यता भाटेपट्टि पो है। यो त राम्रो डल्ला डल्ला भुइँलाई फलाउँथ्यो नि थाल्यो। राजमाई मात्रै त्यसरी नै
पर आएको माथि
माटो धेरै
त्यस्तो रहेछ है। च्याम्जङमा आएर टन्नै छ यहाँ।
हो।
हाम्रो वीरेन्द्र काकाको ऊ पनि यतै होइन र?
तल माथि राम्रो।
उसको त होइन, त्यो फुपाको छोरीको छ। उसको त तल के अरे बेलबारी
यहाँ कहाँ घर छ भनेर अनि कसको पत्रीको एकजनाको को
ए
पहाड त यतै होला नि।
मान्छे
बजार पो रहेछ यो त।
केराबारी नाप्तोलीको यतादेखि माथि जान्छ नि 24।
यहाँबाट तल जान्छ नि,
च्याम्जङै च्याम्जङ छ नि यता।
तल कहाँ पुगिन्छ बहिनी?
अरू बेला
यो त सिधै तल खोर्सानी
तल उता खोर्सानी, अनि खोर्सानीबाट दमकहरू आउने।
यही हो यही।
अरू बेला यहीँ शशी र म यही बाटो आएको अस्ति।
हाइवे भेटिने यही बाटोमा।
स्कुटीमा आयो होइन?
अरे किन
ओहो, यो गाडीले हैरान बनायो,
धरानदेखि।
स्कुटीमै
स्ट्यान्ड गरेर पनि ब्याग सार्दैछ क्या।
शशीले कुदाउँछ नि।
कुदाउँछ होला।
टाइम लाग्छ नि पुरा, त्यो अहिले बाटो
लामो लामो छ।
सरल सिधा हौ।
अन्त गाडीले हिँड्न घरि माथि उडेर जाँदैछ, घरि तल उडेर जाँदैछ, के हो?
धरान इन्ट्री मारिसक्यौँ।
अब सबै यता त
यो उदेखि चाहिँ केराबारीदेखि चाहिँ छिरेर धरान छिरिसक्यौँ। अब त्यो बबाई बाटो छ, उ त्यो माथिको जङ्गलबारी त्यो बनाइसक्यो हेरिस् त।
आउँछ अब,
त्यहाँनिर मतलब हुन्छ नि बाटो नराम्रो पनि थियो नि त।
आउने बाँकी छ, आउँछ।
ए हो
चार झाडी खोइ त, चार झाडी यहाँ छैन।
है,
चार
राम्रो बाटो चाहिँ नि भरे काट्ने।
अब यहाँ
चार कोसे झाडी
अलिकति आउँछ बाटो।
ल साथी हो, अहिले चाहिँ हामी धरान आइपुगेको छौँ।
गणेश टाकी
धरानको यो के अरे घन्टाघर होइन,
घन्टाघर भानुचोक
मैले होला 34देखि 40सम्म हेरेको, 3 वर्ष त कन्टिन्यू हेरेँ।
घन्टाघर भानुचोक आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी सिधै के अरे
त्यो
माथि
माथि भेडेटार जाँदैछौँ।
यहाँ बस ल्याएर
त्यही
बस पार्क पनि रहेछ यहीँनिर।
यहाँ बस
गणेश टाकी
यहाँ चाहिँ पुरै जाम हुँदो रहेछ।
प्रहरी चलेको छ।
ल
पुरानो बजार चाहिँ यता रे क्या,
मैले त
धरानको घन्टाघर चाहिँ यस्तो छ है साथी हो, भानुचोकको।
भाङमारी पनि चेलीबेटी सबैलाई लिएर आउँथेँ, अनि मलाई काट्नु लाउँथ्यो, अनि म
पुरानो बजार यता, नयाँ यता,
अँ है, ए
तपाईँहरू जस्तै मजाले बसेको थियो यहाँ चेलीबेटीहरू
अर्कै चेन्ज चाहिँ अर्कै रहेछ नि त होइन।
वान वे मात्रै छ फेरि।
सबैले ए दिपेन कुरिरहेको छ लु लु भन्थ्यो।
ए ल घन्टाघर भानुचोक चाहिँ यो है, यतिको पारिकन
अहिले यस्तो भयो यस्तो त थिएन नि,
अहिले धरानदेखि हामी लाग्यौँ भेडेटारतिर।
थिएन यो घरहरू चाहिँ हो। यहाँ त झोप्रा झोप्री थियो नि त।
यहाँ हो क्या त्यो उयो राजी कि बिराजी भन्छ, बिराजी भन्छ नि जारीमा, त्यसको त्यहाँ
ए अँ अँ ए
त्यसको घर
ए सबै पत्ता लागेछ त हौ।
जारी 1 कि 2 1मा
वानमा राजी
ल साथी हो, हामी चाहिँ भेडेटार आइपुग्यौँ है। अब भेडेटारमा चाहिँ पेट पूजा गर्ने, अनि त्यहाँदेखि चिसो चिसो ठाउँमा
भेडेटारको चिसो चिसो
पेट पूजा
पेट पूजा गरेर मात्रै हामी चाहिँ
खाना कता खाने?
रोको रोको
उकालो लाग्ने। कहाँ मिठो पाउँछ त्यतै जाउँ।
मिठो कहाँ पाउँछ थाहा छैन।
सुब्बामै जाउँ त,
कहाँ छ सुब्बा?
कहाँ हो सुब्बा?
यहाँ छ सुब्बा,
सोधौँ न।
सुब्बा होटल रहेछ।
सोध्नु
अँ सोधिहेर न।
कि छैन कि राम्रो
भेडेटारदेखि हामी स्काई वकतिर जाँदैछौँ।
हल्का अवस्थाको
अब त्यहाँदेखि फर्केर आएर खाने खाने अहिले नै रेडी हुँदैन रहेछ। यहीँदेखि हिँड्ने हो हामी।
यहीँ हो।
अँ यहाँ रहेछ, अनि हिँडेर जाने अनि पुगेर आइहाल्ने नि भयो त भयो त। ल लाग्छ अरे, त्यत्रो लाग्दैन अरे भनी त हाल्यो अनि।
त्यो बाख्रा चाहिँ लाग्छ नि त।
ल साथी हो, हामी चाहिँ यहाँनिर स्काई वकमा आइपुग्यौँ है भेडेटारको। आज दिउँसोभरिको हाम्रो उयो हिँडेछ अनि हाम्रो ग्रुप यति छ। लु जाउँ एकछिन यहाँदेखि गएर चाहिँ अनि मात्रै खाना खाने भनेर भनिरहेको छु। यहाँको दृश्य कस्तो छ के कस्तो छ होइन तपाईँहरूलाई देखाउनेवाला छु। अब चाहिँ स्काई वकमा लाग्यो है। वा सिँढी सिँढी मजा पो आउने रहेछ त। यहाँनिर नास्ताहरू चाहिँ के के पाउँछ र? थुक्पा यिनीहरू रोटी सेलरोटी। त्यसो भए क्यान्सल। ल यहाँ हाम्रो ग्रुप आउँदैछौँ है हामी। अह नाक चिलायो चिसो।
भोक लाग्यो।
ल ल हामी चाहिँ गयौँ स्काई ए स्काई के अरे टावर के समथिङ स्काई वक चाहिँ हामी चाहिँ स्काई वक चाहिँ स्काई टावर स्काई सप होइन, यो देशमा आउने गर्दा कुरा बिग्रियो आज।
वाक
र अहिले हामी यहाँ माथि जाँदैछौँ। त्यहाँबाट चाहिँ के कस्तो देखिन्छ त छैन, तपाईँहरूले देखिहाल्नुभयो यहाँ तलको होइन।
भण्डारी ल
हुस्से लागिरहेछ, कामै छैन।
यसो पनि
अनि यसरी जाँदैछौँ है।
जाँदै गरेको पनि गर्न मेमोरी हुन्छ, मेमोरी हुन्छ।
बाटो यस्तो छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ पछाडि। माथिल्लो झर्दा चाहिँ खिच्नुपर्छ हौ है। घोडा तिम्रो सिधा एकदम किन हाल्दैछ र। यहाँ दिदीबहिनीको हालत यस्तो छ।
चिसो चिसो छ मौसम, जाडो भइरहेको छ। मौसम जाडो भइरहेको छ।
यो त भ्याट पनि हालेको छ त।
सडक भन्ने हो, त्यही त। कति पर्सेन्ट चाहिँ भ्याट हाल्यो अनि?
13
कति गयो?
230 भइगयो।
2000? 2000 गयो।
अँ
यो त धेरै एक्सपेन्सिभ भयो है,
स्काई वकमा चाहिँ नि एकजनाको 500।
Too expensive.
अँ हामी नेपाली हो, हामी खाइरहेको थियो होइन, तर पनि 500 चाहिँ लाग्ने रहेछ।
त्यो त नेपालीलाई त बेसी भयो नि त।
आइसकेपछि मान्छेले तिरेर जानै पर्यो, त्यही भएर है हामी चाहिँ जाँदैछौँ।
भिडियोमै त्यसमा
हामी भेडेटारको स्काइवाक आइसकेको छौँ। यहाँ हाम्रो बुहारी बहिनीहरू एन्ड रिस्ता।
ऊ यहाँ सिपहरू रहेछ।
ल साथी, हामी चाहिँ यहाँ स्काइवाक के अरे भेडेटारमा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि हामी सिधै माथि जाने भनेर भनिरहेको छु। एकछिन यहाँ चाहिँ पनि निस्क्यौँ भनेर आएको। अनि यहाँ चाहिँ स्काइवाकै भेडेटारको, यहाँ भेडेटार भन्ने चाहिँ यहाँ भेडा अनि त्यहाँदेखि उसको बच्चा पनि छ क्या। एकदम राम्रो ठाउँ रहेछ, तर धेरै एक्सपेन्सिभ। ल ल जाउँ अब हामी जुत्ता खोलेर जाने हो र यहाँदेखि। यहाँ चाहिँ जाने ठाउँ यस्तो छ है।
पालाले हो रे।
ल पालैले नै एउटै ग्रुपमा जाने होला हामी।
यस्तो लाउनु पर्ने
हामी स्काइवाक जाँदा चाहिँ जुत्ता चाहिँ खोल्नु नपर्ने रहेछ, यी यस्तो चाहिँ लाउनु पर्ने रहेछ है।
यस्तो कभर लाउनु पर्ने रहेछ एकदमै।
ब्यागहरू लानु पाउँदैन।
पाउनुहुन्छ थोरै जस्तै हजुर।
हामी चाहिँ तयार भएर यस्तो लेफ्ट राइट हुन आएको, अब हामी चाहिँ हट भएर हिँड्यो।
यो यहाँ राख्दा हुन्छ नि। हजुर भइरहेको छ। अघि नास्ता खाउँदा चाहिँ दुई यो त उल्टो भयो, उल्टो भयो, यसो आएपछि उल्टो हुँदैछ क्या।
ह्याङ्री हुनुभयो। Okay ready.
होइन पसेको
हामी चाहिँ स्काइवाक जाँदैछौँ है अब।
स्काइवाक पसेको डर पनि लाग्दैछ।
ओ my God, हामी चाहिँ स्काइवाक आयौँ है साथी हो।
नहेर्नु होला, डर लाग्ने रहेछ।
हुन्छ
अलिक मोटै छ होला नि त हौ, फुटेर त तलतिर।
सर, अहिले त आउनु त आउँथ्यो कि, तर अहिले यस्तो मौसम भएर चाहिँ
ल हामी दिउँसो हो नि यस्तो आउने।
चल्छ अहिले।
ल
यता जानुपर्ने, यता
ल साथी हो, हामी चाहिँ अब यहाँदेखि एक राउन्ड लगाएर निस्किहाल्नु पर्ने होला होइन। अब डर चाहिँ लाग्ने रहेछ, सिसा फुट्यो। ओ my God, म त तल नहेर्ने, भमिट आउनु आँट्यो त मलाई त।
डर लाग्यो। मुनि नहेर्नु,
मुनि नहेर्ने, मुनि नहेर्ने, मुनि नहेर्ने। मुनि नहेर्ने।
मुनि हेऱ्यो भने एकदम डर लाग्ने रहेछ साथीहरू। हामी चाहिँ आज दिदी यता मुनि नहेर्नु न, मुनि नहेर्नु।
उता यताबाट जाउँ, यताबाट जाउँ न। नाइ नाइ, म हेर्दिनँ मुनि, भमिट आउनु मलाई।
त्यो माथि टावर हजुर।
खतरा बाफ्रे भेडेटारको पुरा क्लियर रहेछ।
म त म जाउँ होइन, यसो जाउँ, यसो जाउँ, यसो।
यहाँनिर समात्नु। ए ल ल ल, जाउँ जाउँ जाउँ।
म तल नहेर्ने क्या।
डराएर म त दिदी हेर्नु चाहिँ होइन, डराइ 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 डराइ।
तल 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 म तल नहेर्ने। भिडियोको लागि मात्रै भए त हुन्थ्यो। तल तल नहेर्ने म चाहिँ। आमा
अनि अलिअलि डराउने पनि त गर्नु पर्यो नि।
होइन होइन, त्यो होइन कि यो त यहाँ त म्युजिकले गर्दा त आज त म त
तब त भाइरल हुन्छ भिडियो बल्ल होइन।
त्यहाँबाट फेरि चिप्लिने रहेछ। ल साथी, हामी स्काइवाकदेखि निस्केर हिँड्यौँ। एकजनाको 5 है।
हेरेर आइयो, चढेर आइयो, एकदम दामी छ, मौसम पनि राम्रो छ।
हेरेर आयो, अब ओह्रालो लाग्यो।
तपाईँहरू पनि आउनु होला।
आउनु होला। अब चाहिँ हामी लागेको
कमेरा हाम्रो 500 रुपियाँ सक्यो,
के अरे 500 रुपियाँ सक्यो, सक्यो हाम्रो 500 रुपियाँ सक्यो।
500 रुपियाँ सक्यो, डरायो।
अनि हामी गएर स्काइवाकदेखि चाहिँ फर्केर आइसक्यौँ।
कमेरामा पानीले साथी बना भनेको त नि जाँड ल 500 रुपियाँ सक्यो, 500 रुपियाँ सकेर आइयो।
हाम्रो 500% सुवा पोलेर आइयो,
स्काइवाकमा चढेर 500 रुपियाँ फिनिस बढाएर आइयो। सक्यो सक्यो,
परमेश्वर गरेर आइयो है।
छोच्चो गरेर आइयो।
ल
मेरो पानीले साथी बनायो। के यसले त उल्टो त कति भन्छ भन्छ नि आज।
है
जाँड हौ त्यसको नाम।
ऊ ठुलो बाबु बसिरहनु भएको छ।
Mister DR Subba, let's go.
अलिकति दाजुले पनि लादी गर्नुभयो कि अलिकति थोरै।
त्यो आमा भिडियोमा सुन्नुहुन्छ।
ल साथी, हामी चाहिँ गयौँ, स्काइवाक पुगिहाल्यो होइन। अब चाहिँ हामी जाने। के गर्नुभयो बुवा? के? ल साथी, हामी चाहिँ निस्क्यौँ है। यो स्काइवाक चाहिँ अलिकति हगाइभन्दा पदाइ धेरै भयो, किनभने माथि के पनि त्यहाँ खासै छैन। 500 भन्छ, के भनेको है कुनि एकजनाको।
हाल्ने बोतल
ल साथी, हामी चाहिँ लाग्यौँ है अब भेडेटारदेखि लाग्यौँ। तर पाथिभरा भनेको यहाँ पर पर भन्ने सुनेको थिएँ, यहीँ शाखा अरे। यो पनि मन्दिरको पनि शाखै शाखा आउँदो रहेछ धेरै पाथिभरा त।
मन्दिरको नि शाखा अरे।
ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ। साथी, हामी चाहिँ भेडेटारमा खाना खाँदैछौँ है।
राम्रै
पहिले उता लाठेहरूलाई दिउँ होला हो, अनि हामी खाउँला। उनीहरू खाँदै गर्छ, हाम्रोमा आउँदै गर्छ। ए नभए त म त यसो पो गर्छु। हो र, यहाँ हेर्नु है, आफ्नो भाग दिनु हुँदैन अरे, आफ्नो जता जता आएको छ त्यति त्यति खानु अरे होइन। अनि सो हामी चाहिँ खाना खानु आँटेको थियौँ। खाना खाएपछि चाहिँ हामी माथि मूलघाटतिर नगएर सिधै यता हर्केपार साम्पाङ पार्क अनि त्यहाँदेखि तल उमा जाने भनेर भनिरहेको छौँ। अब खाना खाइसकेपछि अनि हामी ब्याक्लुङ धरान है। ल अब चाहिँ हाम्रो खाना स्टार्ट। किन? भेरीबटारबाट निस्क्यौँ है। अब यो चाहिँ हैरान भयो,